येशू ख्रीष्टको नाममा फेरि पनि सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।
हामी आज पनि वचनबाट हेर्नेछौँ। आज मैले तपाईहरुको बीचमा प्रभु भोज के हो र प्रभु भोजका फाइदाहरू भन्ने विषयमा म बताउन गइराखेको छु। हामी प्रभु भोज त खाइराखेका छौँ हैन। यो प्रभु भोज खास के हो र यसले के फाइदा दिन्छ भन्ने हामी अन्जान पनि हुन सक्छौँ। त्यसैले गर्दा म आज तपाईहरुलाई प्रभु भोज के हो र प्रभु भोजले हाम्रो जीवनमा के के फाइदा दिन्छ र हामीले किन खाइराख्नु पर्ने छ यो प्रभु भोज भन्ने विषयमा बताउन गइराखेको छु। यो प्रभु भोज भनेको जुन येशू ख्रीष्ट कलवरी क्रुसमा जानुभन्दा अघिल्लो साँझ उहाँले आफू स्वयं र आफ्नो चेलाहरूको बीचमा बसेर उहाँले रोटी भाँचेर अनि बाइबलमा चाहिँ दाखमद्य भनेको छ। हामीले दाखमद्यको सट्टामा हामीले जुस प्रयोग गर्दछौँ। अनि त्यो उहाँले आफ्नो शरीर आफ्नो रगतको सम्झनाको निम्ति उहाँले आफ्नो चेलाहरूसँग सबै सँगै बसेर त्यो प्रभु भोज खानुभएको थियो। मर्कुस 14:22-24 पदमा देख्न सक्छौँ। उहाँ परमप्रभु येशू स्वयंले
मत्ती 14:22-25।
प्रभु भोज आफ्नो चेलाहरूसँग प्रभु भोज खानुभएको थियो। ल हेरौँ है, हामी 22-24 यसो लेखेको छ। अनि खाइरहनु हुँदा येशूले रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ यो मेरो शरीर हो भनेर यहाँ बाइबलको वचनमा भनेको छ। त्यो रोटीलाई परमप्रभुले के भन्नुभएको छ, येशू ख्रीष्टले स्वयं यो मेरो शरीर हो, यो शरीर तिमीहरूले खानुपर्छ भनेर आफ्नो चेलाहरूलाई भन्नुभएको छ। अनि 22मा अनि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई दिनुभयो र तिनीहरू सबैले त्यसबाट पिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति बगाइन्छ भनेर यहाँ बाइबलको वचनमा लेखिएको छ। यहाँ येशू ख्रीष्टले स्वयंले भन्नुभएको थियो कि म भोलि कलवरी क्रुसमा जाँदैछु होइन, मैले धेरैको निम्ति मेरो शरीरबाट रगत बगाउनु पर्छ र मेरो शरीरमा मैले धेरैको चङ्गाई र छुटकाराको निम्ति कोर्रा खानुपर्छ होइन, उहाँ चाहिँ प्रशस्त जीवन दिनको लागि म गरिब बन्नुपर्छ भन्ने कुराहरू उहाँलाई सबै कुरा थाहा थियो। आफ्नो भविष्यवाणी उहाँले 3 पटकसम्म गरिसक्नु भएको छ होइन, किनभने म मानिसहरूको निम्ति म कलवरी क्रुसमा जानुपर्छ, मानिसहरूलाई अनन्त जीवन दिनलाई, मानिसहरूलाई बचाउनलाई म यो गर्नुपर्छ भन्ने उहाँलाई थाहा थियो। त्यसैले कलवरी क्रुसमा जानुभन्दा अघिल्लो साँझ नै उहाँले आफ्नो चेलाहरूसँग बसेर उहाँले भन्नुभएको छ कि यो मेरो शरीर हो भनेर एउटा रोटीको टुक्रा र यो मेरो रगत हो भनेर उहाँले एउटा कचौरामा उहाँले दाखमद्य दिनुभइकन यो धेरैको निम्ति बगाइन्छ, यो खाओ भनेर उहाँले सबै चेलाहरूलाई दिनुभएको छ। त्यसैले यो प्रभु भोज भनेको हामीले यो येशू ख्रीष्टको शरीर र येशू ख्रीष्टले हाम्रो निम्ति बगाउनु भएको रगतको सम्झना स्वरूप हामी खाँदछौँ। अनि हामी यसरी नै अर्को पदमा पनि हेर्न सक्छौँ। हामी पहिलो कोरिन्थी 11:23-26 पनि हामी हेर्न सक्छौँ। पहिलो कोरिन्थी 11:23-26 पनि यसो लेखिएको छ, किनकि प्रभुबाट मैले जे पाएँ त्यो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आमेन।
आमेन।
यहाँ पनि हामी हेर्न सक्छौँ, उहाँले भन्नुभएको छ, जे कुरा मैले प्रभुबाट पाएँ त्यो मैले तिमीहरूलाई सुम्पी पनि दिएँ भनेर परमप्रभुले भन्नुभयो। तपाईँ हामीलाई बचाउनका लागि उहाँले आफ्नो एकलौटे पुत्रलाई कलवरी क्रुसमा जानलाई दिनुभएको थियो र त्यो उहाँले हाम्रो निम्ति बगाउनु भएको रगत र उहाँले हाम्रो निम्ति बलिदान दिनुभएको त्यो शरीरको सम्झना स्वरूप उहाँले यो कचौराबाट पिउने गर, मेरो रगतको सम्झनामा र यो मेरो शरीरको सम्झनामा तिमीहरूले अक्सर गर्ने गर। अक्सर भन्नाले जहिले जहिले हामी भेट हुन्छौँ त्यहीले नै परमप्रभुले गर्ने गर भनेर तपाईँ हामीलाई आज्ञा दिनुभएको छ। कति मण्डलीहरूमा के छ, यो एउटा विधिको रूपमा होइन, यसले के भन्छ, महिनाको एकचोटि भन्छ, कसैले हप्ताको एकचोटि भन्छ, तर परमप्रभुले के भन्नुभएको छ, अक्सर गर्ने गर। मण्डलीमा पनि धेरै विवादहरू आइराखेको छ होइन। एउटा मण्डलीको विधिलाई लिएर कसैले महिनाको एकचोटि, कसैले हप्ताको एकचोटि, महिनाको एकचोटि लिनेलाई झुठो भनेर भनिदिन्छ कसैले होइन, कसैले हप्ताको एकचोटि प्रभु भोज लिनेलाई झुठो भनेर भनेको छ। तर परमप्रभुले भन्नुभएको छ कि जहिले जहिले तिमीहरू पिउँछौ यो अक्सर मेरो सम्झनामा गर्ने गर भनेर परमप्रभुले भन्नुभएको छ। अनि मेरो सम्झनामा गर्ने गर। परमप्रभुलाई तपाईँ हामीले के गर्ने, हरपल सम्झिने कि हामी महिनाको एकचोटि मात्र सम्झिने भन्ने कुरा उहाँले हामीलाई बताउनु भएको छ। अनि जब हामी प्रभु भोज खान्छौँ अथवा हामी प्रभु भोज मनाउँछौँ, हामी येशू ख्रीष्टको शरीरको सम्झनामा रोटी र येशू ख्रीष्टको रगतको सम्झनामा जुस प्रयोग गर्छौँ। तब हामी के गर्छौँ, येशू ख्रीष्टको मृत्युमा र उहाँको पुनरुत्थानमा हामी के गर्छौँ, सहभागी हुन्छौँ। रोटी र हामी जुस खान्छौँ भने के गर्छौँ हामी उहाँसँगै मृत्युमा र उहाँसँगै उहाँको पुनरुत्थानमा सहभागी हुन्छौँ भन्ने कुरा पनि यो प्रभुभोजले जनाउँदछ। अनि अर्को कुरा म तपाईँहरूलाई बताउन चाहन्छु कि हामी जब रोटी र जुस खान्छौँ तब सङ्केतको रूपमा मात्र ख्रीष्टसँग एकै भएका हुन्छौँ होइन। हामी विश्वासद्वारा नै हामी ख्रीष्टको जीवन पाउँदछौँ। किनभने जब हामी रोटी र जुस हामी उहाँको शरीर र उहाँको रगतको सम्झनामा गर्छौँ, यो हामीले पाउने भनेको के हो, सबै विश्वासद्वारा नै हो होइन। हामीले प्रत्यक्ष हाम्रो शरीर सहभागी भएको हुँदैन। त्यो के गर्छौँ हामीले चाहिँ एउटा विश्वासको आधारमा हामीले येशू ख्रीष्टसँगै हामी एक भएका हुन्छौँ। उहाँको शरीर र उहाँको रगत जुन हाम्रो निम्ति बगाउनु भयो भनेर हामीले ती सबै शारीरिक रूपले होइन कि ती हामी सबै आत्मिक रूपले पाएका हुन्छौँ, हामी आत्मिक रूपले महसुस गर्न सक्छौँ। अनि मैले अघि नै भनिसकेँ, कुनै मण्डलीहरूमा प्रभु भोज एउटा माध्यमको रूपमा मात्र लिइन्छ, तर तपाईँ हामी चाहिँ परमप्रभुको सम्झनाको निम्ति हामी प्रभु भोज लिने गर्छौँ। किनभने उहाँले जुन शरीरमा हाम्रो निम्ति कोर्रा खानुभयो, श्रापित बन्नुभयो होइन, लाज शरममा पर्नुभयो, उहाँ हाम्रो निम्ति आफ्नै परमेश्वर पिताबाट त्यागिनुभयो। जब उहाँ कलवरी क्रुसमा चढ्नु भएको थियो त्यति बेला नै उहाँलाई आफ्नो पिताले त्यागिसक्नु भएको थियो। त्यो त्यागिनु भयो कि ताकि तपाईँ हामी परमेश्वर पितासँग एकदमै नजिकको सम्बन्धमा मिलापमा रहन सकौँ भनेर उहाँ आफ्नो पिताबाट त्यागिनु भएको थियो। अनि यसरी नै मैले तपाईँहरूलाई बताउन चाहन्छु कि जुन रगत परमप्रभुले तपाईँ हाम्रो निम्ति बगाउनु भयो र जुन शरीरमा तपाईँ हाम्रो निम्ति उहाँले अनगिन्ती कोर्रा खानुभयो, 39 कोर्रा खानुभयो होइन, उहाँ चाहिँ हाम्रो निम्ति श्रापित बन्नुभयो। यी कुराहरू म तपाईँहरूलाई छुट्टा छुट्टै बताउन चाहन्छु कि यहाँ रगतको फाइदाहरू। जब तपाईँ हामी प्रभु भोज खान्छौँ, हामीले के गर्छौँ, उहाँको रगतको रूपमा एउटा जुस र उहाँको शरीरको रूपमा एउटा रोटी त खान्छौँ, तर यो रगत र यो शरीरको रूपमा खाने रोटीले तपाईँ हाम्रो जीवनमा के फाइदा दिन्छ त भन्ने कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। यहाँ रगतको फाइदाहरू भनेर मैले बनाएको छु, जहाँ तपाईँ हामीलाई एक नम्बरमा हुन्छ पाप क्षमा। उहाँको रगतले तपाईँ हाम्रो पाप क्षमा पाएका छौँ। हामी हिब्रू 10:22 हेर्न सक्छौँ। हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ भनेर यहाँ हिब्रू 10:22 पदमा लेखिएको छ कि यहाँ भनिएको छ हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाइएर। आज छर्कोद्वारा चोखाइएर भनेर यहाँ बाइबलको वचनमा भनेको छ, त्यो छर्कोद्वारा चोखाएर परमप्रभुको त्यो अमूल्य रगतद्वारा हामी चोखाइएर त्यो खराब विवेकबाट के गरेका छौँ, आज हामी शुद्ध विवेकमा होइन, हामी आफ्नै शरीरलाई धोएर हामी के गरेका छौँ, एकदम साँचो हृदयले हामी परमप्रभुको नजिक गएका छौँ। त्यसैले जति पनि हामी विगतमा हामी परमेश्वरलाई नचिन्दै गर्दा गरेका ती हरेक पापहरू, ती अधर्महरू हाम्रो येशू ख्रीष्टको रगतले मात्र हामीलाई पाप क्षमा दिएको छ र आज हामी येशू ख्रीष्टको रगतले मात्र धर्मी ठहरिएका छौँ।
अनि हामी 2 नम्बरमा हेर्न सक्छौँ महापवित्र स्थानमा प्रवेश गर्ने। महापवित्र स्थानमा प्रवेश गर्न सक्नेको योग्य छोराछोरी आज तपाईँ र मलाई बनाउनु भएको छ। हामी हिब्रू 10:19 पदमा हेर्न सक्छौँ। हिब्रू 10:19 पदमा हामी हेर्न सक्छौँ, यसो लेखिएको छ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। येशूको रगतद्वारा नै आज तपाईँ हामी महापवित्र स्थानमा प्रवेश गर्न सक्नेको योग्य भएका छौँ। किनभने हामी पुरानो करारमा हेर्छौँ भने त के थियो, पुरानो करारमा एउटा महापवित्र स्थानभित्र जानलाई के गरेको थियो, एउटा लेवी जातिको पुजारी चुनिएको थियो। लेवी जातिको पुजारी बाहेक अरू मानिसहरू त्यो महापवित्र स्थानमा जान पाउने थिएन र त्यहाँ महापवित्र स्थानमा प्रवेश गर्दा पनि के गरिएको थियो, के गरिन्थ्यो, एउटा कम्मरमा डोरी बाँधेर होइन पूजा गर्नलाई त्यहाँभित्र गइन्थ्यो, ताकि उसले पाप गरेको थिएन भने ऊ पूजा गरेर सकुशलै फर्किन्थ्यो। तर ऊ एउटा सानो कुरामा पनि चुकेको थियो भने उसको त्यहीँभित्र महापवित्र स्थानमै ऊ मृत्यु हुन्थ्यो, उसको मृत्यु हुन्थ्यो। जो पाए त्यही त्यो महापवित्र स्थानमा प्रवेश गर्न सक्ने थिएन त्यो पुरानो करार येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समयमा। तर जब येशू ख्रीष्ट तपाईँ हाम्रो पाप क्षमा गर्नको लागि उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो, त्यो महापवित्र स्थानमा प्रवेश गर्ने त्यो के गरेको छ, मन्दिरको पर्दा च्यातियो भनेर भनेको छ। जुन अन्य जातिहरू र जुन लेवी पुजारीहरूको लागि मात्र त्यहाँ के गरेको थियो, एउटा पर्दा टाँगिएको थियो अन्य जातिहरू र इजरायल जातिहरूको बिचमा। त्यो पर्दा के गरेको छ, येशू ख्रीष्टको बलिदानले त्यो पर्दा च्यातिएको छ र आज तपाईँ हामी सजिलै हामी महापवित्र स्थानमा प्रवेश गर्न सक्छौँ अथवा तपाईँ हामी सजिलै हामी परमेश्वरको चरणमा जान सक्छौँ। अनि 3 नम्बरमा मैले बनाएको छु विजय दिन्छ, विजय दिन्छ। येशू ख्रीष्टको रगतले तपाईँ हामीलाई विजय दिन्छ। हामी प्रकाश 12:11 हेर्न सक्छौँ। तिनीहरूको थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन् भनेर यहाँ हामी हेर्न सक्छौँ। जति पनि तपाईँ हाम्रो विरुद्धमा बनाएका ती शैतानका योजनाहरू, अन्धकारका शक्तिहरू के गरेको छ, येशू ख्रीष्टको रगतमा मात्र त्यो हार्दछ, येशू ख्रीष्टको नाउँमा मात्र हार्दछ। अरू कुनै नाउँमा शैतान हार्न सक्दैन, मात्र येशू ख्रीष्टको नाउँ र येशू ख्रीष्टको रगतको शक्तिमा मात्र शैतान हार्दछ। र यी सबै कुराहरूमाथि येशूको रगत र उहाँको गवाईको वचनको कारणले हामीलाई परमप्रभुले विजय दिनुभएको छ। अनि अर्को 4 नम्बरमा छ, परमप्रभुको रगतले, येशू ख्रीष्टको रगतले तपाईँ हामीलाई सुरक्षा दिन्छ। प्रस्थान 12:13 हामी हेर्न सक्छौँ। यसो लेखिएको छ, तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छुडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। आमेन। वा येशू ख्रीष्टको रगतले तपाईँ र हामीलाई सुरक्षा दिँदछ। यसमा यो हामी प्रस्थानमा हेर्दै गर्दा यहाँ के गरेको थियो, जब मिश्रबाट इजरायलीहरूलाई निकाल्दै गर्नुहुँदा त्यहाँ धेरै किसिमको विपत्तिहरू परमप्रभुले मिश्रीहरूमाथि ल्याउनु भएको थियो। र पनि अझै मिश्रको त्यो राजा फारोको हृदय त्यो कठोरताले भरिएको कारण त्यस दिन के भनिएको थियो, त्यो जुन घरमा रगतको चिन्ह देख्नेछु त्यो घरलाई छोडेर म अरू घरको सबै कुराहरूमाथि म विपत्ति ल्याउनेछु, म नाश गर्नेछु भनेर परमप्रभुले भन्नुभएको थियो। र उहाँले इजरायल जातिहरूलाई भन्नुभएको थियो कि म त्यस दिन मिश्रलाई प्रहार गर्दा तिमीहरूले के गर्नु, त्यो हरेक घरमा एउटा थुमा काटेर त्यसको रगत झ्यालमा, ढोकामा, चौकसमा लगाउनु र जुन घरमा म त्यो रगत देख्नेछु त्यसलाई म छोडिदिनेछु र जुन घरमा त्यो रगत म देख्ने छैन त्यो घरमा म प्रहार गर्नेछु भनेर परमप्रभुले भन्नुभएको थियो। त्यसैले गर्दा त्यो दिनमा इजरायलीहरूले जुन थुमा काटेर रगतको चिन्ह लगाएका थिए, तर मिश्रीहरूले त्यो गरेका थिएनन् र त्यो दिनमा इजरायलीहरूलाई उहाँले बचाएर मिश्रीहरू सबैलाई उहाँले प्रहार गर्नुभएको थियो। त्यसैले आज तपाईँ हामी पनि के गर्छौँ, जुन बिहान बेलुका हामी प्रार्थना गर्दै गर्दा हामी दिनभरिको लागि होइन, हाम्रो घर वरिपरि, हाम्रो आफन्त, हाम्रो सन्तान, हाम्रो परिवार होइन, हाम्रो मण्डली परिवार अनि सम्पूर्णलाई हामीले के गरेका हुन्छौँ, येशूको आलो रगत लाउँदछौँ भनेर हामी सुरक्षा बोलेका हुन्छौँ। किनभने हामीले येशूको रगत बोलेर हामी सुरक्षा बोल्यौँ भने आइपर्ने हरेक किसिमका बाधाहरू होइन, शैतानका ती नराम्रा योजनाहरू हाम्रो जीवनमा सफल हुन सक्दैन। यसले हामीलाई एकदमै सुरक्षा दिँदछ। त्यसैले परमप्रभुको रगत सामान्य तपाईँ हाम्रो मानिसको जस्तो रगत होइन कि परमप्रभुको रगत भनेको तपाईँ हामीलाई जीवन दिने, तपाईँ हामीलाई सुरक्षा दिने, तपाईँ हामीलाई विजय बनाउने रगत हो। त्यसैले तपाईँ हामी पनि जब प्रार्थना गर्छौँ बिहान बेलुकी हामी घरको चौकोस होइन, चारैतिर हाम्रो वरिपरि हाम्रो घर परिवार, छरछिमेकी, आफन्त, मण्डली परिवार हरेकलाई हामी येशूको आलो रगत लाउँदछु, सुरक्षा बोल्दछु भनेर प्रार्थना गर्ने गरौँ। अनि 5 नम्बरमा मैले बनाएको छु, येशूको रगतले तपाईँ हामीलाई परमेश्वरसँग मिलाप गराउँछ। हामी कलस्सी 1:20 हेर्न सक्छौँ। यसो लेखिएको छ, र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो भनेर हामी वचनमा देख्दछौँ। येशू ख्रीष्टको क्रुसको रगतद्वारा नै, येशू ख्रीष्टको क्रुसको रगत बिना यो सम्भव थिएन। येशू ख्रीष्टको रगतद्वारा नै उहाँले पृथ्वीको होस् वा स्वर्गको सबै कुराहरूलाई के गरेको छ, आफूसँग मिलापमा ल्याउनु भएको छ। नम्बरमा मैले बनाएको छु, रगतले तपाईँ हामीलाई किन्नु भएको छ। उहाँको अमूल्य रगतले मोल तिरेर तपाईँ हामीलाई किन्नु भएको छ। हामी हेर्न सक्छौँ पहिलो पत्रुस 1:19-20 तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौँ। उहाँ सृष्टिभन्दा अघिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। आमेन। एकदमै निष्खोट र निष्कलङ्क थुमाको जस्तो। पुरानो करारमा के गर्थे उनीहरू, वर्षभरिको पाप ढोक्नलाई के गर्थे, हरेक वर्ष उनीहरू पाप बलि चढाएर आफ्नो पापहरूबाट छुटकारा पाउने होइन कि उनीहरूले के गरेको थिए, बाहिरबाट लेप लगाए जस्तो ढाकिन्थ्यो। एक वर्षभरिको लागि उनीहरूको पाप ढाकिन्थ्यो जुन बाख्राको रगतद्वारा, साँडेको रगतद्वारा। तर हामी मानिस जातिको पापलाई त्यो बाख्राको रगतले छुटकारा दिने सम्भव नभएको कारणले येशू ख्रीष्ट स्वयं हाम्रो निम्ति बलिदान हुनलाई यस पृथ्वीमा आउनुभएको थियो। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर 100% तपाईँ हामी जस्तै एउटा मानिसको रूप धारण गरेर उहाँ हाम्रो पापहरूलाई उठाइ लैजानलाई, तपाईँ हाम्रो पापहरूलाई क्षमा दिनलाई उहाँ यस पृथ्वीमा आउनुभएको थियो। र उहाँ के हुनुहुन्थ्यो, एकदमै पवित्र र निष्खोट हुनुहुन्थ्यो कि उहाँले त पाप के हो भन्ने कुरा पनि उहाँले चिन्नु भएकै थिएन। पाप के हो भन्ने कुरा उहाँले चिन्नु भएकै थिएन। त्यसैले उहाँ एकदमै निष्कलङ्क र निष्खोट थुमा हुनुहुन्थ्यो, जो कि तपाईँ हाम्रो पापहरू सदाको लागि अनन्तसम्म क्षमा दिनलाई उहाँ हाम्रो निम्ति कलवरी क्रुसमा चढ्नुभयो। तपाईँ हाम्रो निम्ति त्यो रगत बगाउनु भयो र आज उहाँको रगतले तपाईँ हामी दाम तिरेर किनिएका छौँ। किनभने बाइबलको वचनमा लेखिएको छ होइन, बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। आज तपाईँ हामी चुनिएका मध्येका हौँ। त्यसैले गर्दा उहाँको रगत एकदमै अमूल्य छ र उहाँको अमूल्य रगतले आज तपाईँ हामीलाई यो संसारबाट दाम तिरेर छुटाउनु भएको छ। त्यसैले आज तपाईँ हामी पापमा होइन, तपाईँ हामी अधर्ममा होइन कि आज तपाईँ हामी धर्मी जीवन र पवित्र जीवन जिएर हामी अगाडि बढेका छौँ। जुन शरीरमा उहाँले हाम्रो लागि कोर्रा खानुभयो त्यो शरीरको फाइदाहरूको बारेमा बताउन जाँदैछु है। हामी शरीरको फाइदाहरू पनि हेर्नेछौँ, जसमा 1 नम्बरमा मैले बनाएको छु, उहाँले तपाईँ हाम्रो निम्ति कोर्रा खानुभयो। उहाँले आफ्नो शरीरमा तपाईँ हाम्रो निम्ति कोर्रा खानुभयो। उहाँ तपाईँ हाम्रो निम्ति एकदमै घायल हुनुभयो कि उहाँले त के भन्दछ बाइबलमा, उहाँको त एउटा त्यो मासु पनि थिएन भन्छ कि त्यो शरीरमा है। कोर्राको चोटले उहाँको शरीरमा एउटा सानो चोक्टा पनि मासु थिएन के, पुरा उहाँको त्यो भित्रको हड्डी देखिएको थियो। आज के गर्छ तपाईँ हामी एउटा सानो हात काट्दाखेरि कति गाह्रो हुन्छ होइन, कति दुख्छ नि तपाईँ हामीलाई। तर त्यो पल सम्झिनुहोस् त, येशू ख्रीष्टले तपाईँ हाम्रो निम्ति त्यो खानुभएको कोर्राको चोट, जुन उहाँको शरीरमा रगत पनि सिद्धिएर पानी बगेको थियो भन्छ बाइबलले, तपाईँ हाम्रो निम्ति उहाँले बगाउनु भएको रगत।
यसरी नै त्यो कोर्राको चोटले गर्दा उहाँ आफ्नो शरीरमा एकदमै घायल हुनुभयो, ताकि तपाईँ हामीलाई निरोगी जीवन, चङ्गाई र छुटकाराको जीवन दिन सकु भनेर हामी यशैया 53 को 3 र 4 अनि पहिलो पत्रुस 2 को 24 हेर्नेछौँ। यशैया 53 को 3, 4, 5 मा, 3, 4, 5 मा हामी हेर्नेछौँ। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित थियो। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोकेर हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि परेर उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन।
आमेन।
यहाँ हामी हेर्न सक्छौँ जसरी उहाँले आफ्नो शरीरमा त्यो कोर्राको चोट खानुभएको थियो, उहाँ एकदमै घायल बन्नुभएको थियो। किन? के को लागि? तपाईँ हामीलाई शान्ति दिनको लागि, तपाईँ हामीलाई निरोगी जीवन दिनको लागि, तपाईँ हामीलाई चङ्गाई र छुटकाराको जीवन दिनको लागि उहाँले कोर्राको चोट खानुभएको। एकदमै घृणित होइन? त्यो गर्दाखेरि त सबैले भने नि त, मान्छेहरूले गिल्ला गरे होइन, यो मान्छेले त यस के पाप गर्यो, ठुलै पाप गरेर यो मान्छे आज यसरी यो कलवरी क्रुसमा झुन्डिएको छ, यस्तो पिटिएको छ भनेर त्यहाँ मानिसहरूले गिल्ला गरे, उहाँलाई ठुके। तर त्यो किन थियो? उहाँले तपाईँ हाम्रो निम्ति सहनु भएको थियो। तपाईँ हामीलाई त्यो घृणा होइन कि, त्यो गिल्ला होइन कि, तपाईँ हामीलाई एकदमै सम्मानित जीवन दिनको लागि उहाँले सहनु भएको थियो। अनि पहिलो पत्रुस 2 को 24 मा पनि यसो लेखिएको हामी भेट्टाउँदछौँ। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पापहरू बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो भनेर बाइबलको वचनले भन्दछ। उहाँकै चोटहरूद्वारा हामीहरू निको भयौँ भनेर हामी यो बाइबलको वचनलाई हाम्रो जीवनमा घोषणा गर्नेछौँ। त्यसैले उहाँले जुन खानुभयो त्यो कोर्राको चोट, जुन कोर्राको चोटद्वारा आज तपाईँ हामीलाई पापबाट छुटकारा मात्र नभइकन तपाईँ हामीलाई के गर्नुभएको थियो? हाम्रा ती हरेक दुर्बलताहरू, हरेक रोग बिमारहरू उहाँले कलवरी क्रुसमै के गर्नुभएको थियो? बोकिसक्नु भएको थियो। त्यसैले आज तपाईँ हामी अझै पनि बिरामी छौँ, अझै पनि रोगी छौँ भने यो घोषणा गर्नुहोस् कि येशूको कोर्राको चोटले म निको भएको छु। 1000 वर्ष अगाडि नै कलवरी क्रुसमा मेरो निम्ति कोर्राको चोट खानुभएको थियो, कलवरी क्रुसमा मेरो निम्ति रगत बगाउनु भएको थियो भनेर हामी यी बाइबलका पदहरू घोषणा गरौँ। यो बाइबलको पद एकदमै, यो बाइबलको वचनहरू एकदमै जीवित र क्रियाशील छ। यो बाइबलको वचन तपाईँ हाम्रो जीवनमा घोषणा गऱ्यौँ भने जस्तो हामीले घोषणा गर्छौँ त्यस्तै नै हाम्रो जीवनमा पाउँदछौँ। किनभने हितोपदेश 18:21 भन्दछ नि होइन, तपाईँ हामीले मुखको फल खानुपर्छ, जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा हुन्छ। त्यसैले आज तपाईँ हामीले हाम्रो जीवनमा यी बाइबलका पदहरू घोषणा गरेनौँ भने उहाँ हाम्रो निम्ति बलिदान हुनुभएको कुनै पनि अर्थ छैन है। यदि तपाईँ हामीले उहाँले खानुभएको कोर्राको चोट दाबी गर्दैनौँ भने उहाँले हाम्रो निम्ति खानुभएको त्यो चोटको कुनै अर्थ छैन। त्यसैले तपाईँ हामी अझै पनि अझै कमजोरीमा छौँ, अझै निर्बलतामा छौँ, अझै रोग बिमारमा छौँ भने येशूको कोर्राको चोट दाबी गर्नुहोस्, ताकि उहाँले हाम्रो निम्ति 2000 वर्षभन्दा अगाडि नै खाइसक्नु भएको छ। अनि उहाँ तपाईँ हाम्रो निम्ति श्रापित बन्नुभयो भनेर हामी हेर्न सक्छौँ गलाती 3:13-14। उहाँ तपाईँ हाम्रो निम्ति श्रापित बन्नुभयो ताकि तपाईँ हामी अब्राहमको आशिष पाएर आशिषित जीवन जिउन सकौँ। गलाती 3:13-14 यसो लेखिएको छ, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। उहाँ हाम्रो निम्ति श्राप बनेर के गर्नुभयो?
काठमा झुन्डिनु भयो कि जुन अहिले त्यो क्रुसको अर्थ छ नि, त्यो काठको क्रुस बनाएर टाँगिन्छ नि, किनभने त्यति बेला नै लेखिएको थियो काठमा झुन्डिने हरेक श्रापित हुन्छ। त्यसैले येशू ख्रीष्ट तपाईँ हाम्रो निम्ति त्यो काठमा झुन्डिदिनु भयो के, किनभने आज तपाईँ हामीले जुन अब्राहम त के थिए, अति धनाढ्य थिए भनेर हामी उत्पत्तिमा हेर्न सक्छौँ होइन। त्यो अब्राहमको त्यो अति धनाढ्य भन्ने त्यो सम्पत्ति होइन, त्यो अब्राहमको आशिष त्यो आज तपाईँ हाम्रो जीवनमा आउन सकोस् भनेर उहाँ हाम्रो निम्ति नै उहाँ कलवरी क्रुसमा झुन्डिसक्नु भएको छ। अनि उहाँ तपाईँ हाम्रो निम्ति गरिब बन्नुभयो। दोस्रो कोरिन्थी 8:9 हेर्न सक्छौँ। तपाईँ हाम्रो निम्ति गरिब बन्नुभयो ताकि हामी उहाँको गरिबीले धनी बन्न सकौँ। आमेन।
आमेन।
सबै निदाउनु भएको कि टाँठो टाँठो भएर सुन्नु भएको हौ? किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। आमेन।
आमेन।
यहाँ हामी हेर्न सक्छौँ दोस्रो कोरिन्थी 8:9 उहाँ गरिब बन्नुभयो होइन। उहाँलाई थाहा छ उहाँ धनी हुनुहुन्थ्यो कि उहाँ त स्वयं येशू ख्रीष्ट त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँलाई केही कुराको अभाव थिएन, तर पनि उहाँ के गर्नुभयो, तपाईँ हाम्रो निम्ति गरिब बनिदिनु भयो ताकि उहाँको गरिबीले हामी धनी हुन सकौँ। त्यसैले आज तपाईँ हामी अभावमा छौँ, गरिबीमा छौँ भने हामी यो पद पनि हामी आफ्नो जीवनमा दाबी गरौँ ताकि हामी 2000 वर्ष अगाडि नै हाम्रो निम्ति हाम्रो सट्टामा येशू ख्रीष्ट गरिब बनिसक्नु भएको छ। आज उहाँको गरिबीले हामी धनी भइसकेका छौँ। हामी धनी भइसकेका छौँ भनेर हाम्रो परिस्थिति उस्तै हुनसक्छ, तर पनि हामी यो विश्वास गरौँ कि उहाँको गरिबीले हामी धनी भइसकेका छौँ भनेर हामी यो पदहरू हामी दाबी गर्न सक्छौँ। अनि उहाँ लाज श्रम दण्डमा पर्नुभयो भनेर हामीले अगाडि नै हेरिसक्यौँ कि हामी यशायाह 53:3-4 उहाँ हाम्रो निम्ति लाजमा पर्नुभयो, श्रममा पर्नुभयो। उहाँलाई त कति मानिसहरूले ठुके होइन, तर ठुक्दा पनि उहाँले के गर्नुभयो, यिनीहरूलाई केही पनि थाहा छैन, यिनीहरूलाई क्षमा गर्नुहोस् प्रभु भनेर उहाँले त्यो क्षमा दिनुभएको थियो। अनि परमेश्वरको न्याय उहाँको जीवनमा पर्यो, जुन न्याय आज तपाईँ हामीले भोग्नु पर्ने थियो, जुन तपाईँ हामीले गरेका पाप र अधर्मको कारण तपाईँ हामी कलवरी क्रुसमा के गर्नुपर्ने थियो, झुन्डिनु पर्ने थियो, तपाईँ हामी कलवरी क्रुसमा मर्नुपर्ने थियो। तर के गर्नुभयो परमेश्वरले होइन, तपाईँ हामी हजारौँ छोराछोरीलाई मृत्युमा लैजानुभन्दा उहाँले के गर्नुभयो कि एउटा आफ्नो एकलौटे पुत्रलाई तपाईँ हाम्रो हजारौँ लाखौँ छोराछोरीको सट्टामा उहाँलाई बलिदान हुनलाई दिनुभयो कि हाम्रा हरेक पाप अधर्महरू येशू ख्रीष्टले उठाइ लैजानुभयो। परमेश्वरको न्याय उहाँमाथि पर्यो र आज तपाईँ हामी त्यो मृत्युमा जान परेन। आज तपाईँ हामी यसरी जिउन पाएका छौँ। आज हामी संसारको जीवन मात्र नभइकन हामी मरेपछि पनि हामी अनन्त जीवन जिउने छौँ। अनि 6 नम्बरमा मैले बनाएको छु, उहाँ परमप्रभुबाट त्यागिनु भयो कि आफ्नै पिताबाट उहाँ त्यागिनु भएको छ। मत्ती 27:46 हेर्न सक्छौँ। मत्ती 27:46 यसो लेखिएको छ, इलोइ इलोइ लामा सबखथनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ भनेर येशू ख्रीष्टले आफ्नो पितालाई पुकार्दै हुनुहुन्छ। उहाँलाई थाहा थियो कि जब उहाँ कलवरी क्रुसमा झुन्डिँदै गर्दा उहाँलाई पिताले छोडिसक्नु भएको थियो, उहाँले मलाई त्यागिसक्नु भएको थियो भनेर उहाँले थाहा पाइसक्नु भएको थियो। त्यसैले उहाँ तपाईँ हाम्रो निम्ति त्यागिनु भयो कि होइन, उहाँ आफ्नो एकलौटे पुत्र परमेश्वरबाट त्यागिनु भयो ताकि आज तपाईँ हामी हजारौँ लाखौँ आत्माहरू हामी परमेश्वरको नजिक जान सकौँ होइन, हामी उहाँसँग अनन्त जीवन पाउन सकौँ। रगत र उहाँको शरीरको रूपमा हामी यो आज के गरेका छौँ, हामी यो जुस र मैले यहाँ बिस्कुट हामीले उहाँको शरीरको सम्झना गर्दै उहाँको शरीरको सट्टामा हामीले यो बिस्कुट प्रयोग गरेका छौँ। आज यसलाई हामी सामान्य एउटा जुस र यो बिस्कुट हो भनेर सम्झेर हामी खाने होइन कि हामी यो उहाँको रगत र उहाँको शरीर जुन हाम्रो निम्ति बगाइएको थियो, जुन शरीरमा हाम्रो निम्ति अनगिन्ती कोर्राको चोट खानुभएको थियो, त्यो सम्झना स्वरूप हामी विश्वासद्वारा नै हामी यो प्रभु भोज खान्छौँ। तपाईँहरूलाई शरीर र रगतको फाइदाहरू भने अब यो दुईवटैको एकमुष्ट होइन, दुईवटैको एकै ठाउँमा मिलाएर त्यो फाइदा हामी हेर्नेछौँ। एक नम्बरमा यो प्रभु भोज भनेको आशिषको कचौरा हो। यो प्रभु भोज भनेको आशिषको कचौरा हो, जुन म तपाईँहरूलाई देखाउन चाहन्छु पहिलो कोरिन्थी 10:16 मा। हाम्रो पुरानो मण्डलीमा हामीले के गर्थ्यौँ, प्रभु भोज खाँदाखेरि हामीले विगतमा गरेका पापहरू होइन हामीलाई क्षमा दिनुहोस् भनेर हामी प्रभु भोजको निम्ति तयारी भएर त्यो खान्थ्यौँ। तर यो प्रभु भोजको अझै अनगिन्ती फाइदाहरू छन् जुन म तपाईँहरूलाई देखाउन चाहन्छु। 10:16 यसो लेखिएको छ, आशिषको त्यो कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी बाँच्छौँ, के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन र भनेर हामी पहिलो कोरिन्थी 10:16 देख्न सक्छौँ। जुन आज हामी आशिष माग्छौँ होइन, जुन हामी आशिष माग्छौँ त्यो ख्रीष्टको रगतको सहभागिता र उहाँको शरीरमा हुने सहभागितामा नै हामी आशिष पाउँछौँ भनेर यो बाइबलको वचनले भन्दछ। अनि 2 नम्बरमा छ पुनर्स्थापित गर्दछ। जुन यो प्रभु भोजले तपाईँ हाम्रो जीवनमा पुनर्स्थापित गर्छ, अथवा हामीले विगतमा गुमाएका होइन, चोरिएका, हराइएका ती सबै धन सम्पत्ति मात्र नभइकन हुन्छ नि शान्ति आनन्दहरू जुन हामी गुमाएका थियौँ ती सबै परमप्रभुले पुनर्स्थापित गर्नुहुन्छ तपाईँ हाम्रो जीवनमा। त्यो दोब्बर आशिष हामीलाई दिनुहुन्छ। हामी जकरिया 9:11-12 हेर्न सक्छौँ। तँसित बाँधेको रगतको मेरो करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु। हे आशावादी कैदी हो, आफ्नो किल्लामा फर्केर आओ, तिमीहरूलाई दोब्बर दिनेछु भनी अब म तिमीहरूलाई घोषणा गर्दैछु। आमेन। यहाँ भनिएको छ, के भनिएको छ? पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु होइन, मेरो रगतको करारमा, रगतको मेरो करारको कारणले। उहाँले जुन रगत तपाईँ हाम्रो निम्ति बगाउनु भयो त्यो रगतको करारमा के भनिएको थियो? यो पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु। आज तपाईँ हाम्रो जीवनमा कुनै न कुनै समस्या छ होला होइन, कुनै न कुनै तपाईँ हाम्रो जीवनमा सुकेका भागहरू हुनसक्छ, तपाईँ हाम्रो जीवनमा रोग बिमार हुनसक्छ, चिन्ता फिक्री हुनसक्छ, अभावहरू हुनसक्छ, गरिबीहरू हुनसक्छ, ऋणहरू हुनसक्छ होइन। त्यो भनेको एउटा के हो? पानी नभएको खाडल। पानी नभएको खाडलबाट उहाँले के गर्नुभएको छ? रगतको करारमा मुक्त गरिदिने उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। र उहाँले के भन्नुभएको छ? आशावादी कैदी हो, आफ्नो किल्लामा फर्केर जाओ, तिमीहरूलाई दोब्बर दिनेछु भनी म घोषणा गर्नेछु भनेर उहाँले दोब्बर दिने घोषणा गर्नुभएको छ, दोब्बर दिने प्रतिज्ञा गर्नुभएको छ। आज तपाईँ हाम्रो जीवनमा परमप्रभुले जति पनि ती विगतमा हराइएका गुमाइएका चिजहरू उहाँले हाम्रो जीवनमा दोब्बर फिर्ता दिने, पुनर्स्थापित गर्ने प्रतिज्ञा गर्नुभएको छ। अनि यो पनि के हुन्छ, हामी प्रभु भोजको सहभागितामा नै हामी पाउँदछौँ। अनि हामी 3 नम्बरमा हेर्नेछौँ अनन्त जीवन दिने। यो प्रभु भोजले तपाईँ हामीलाई अनन्त जीवन दिँदछ। यूहन्ना 6:48-58 पदमा म जीवनको रोटी हुँ उहाँले भन्नुभएको छ। यूहन्ना 6:48-58, यूहन्ना 6:48-58। म जीवनको रोटी हुँ, तिमीहरूको पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। उजाड स्थानमा त के गर्नुभएको थियो? इजरायलीहरूलाई हरेक दिन उहाँले मन्ना वर्षाउनु भएको थियो, तर पनि त्यो मन्ना खाए तापनि उनीहरू के गरेका थिए? मरेर गएका थिए भनेर वचनमा लेखेको छ। अनि स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आउने रोटी परमप्रभुले जुन तपाईँ हामीलाई यो रोटीको रूपमा उहाँको आफ्नै शरीर दिनुभएको छ, यो रोटी खाने चाहिँ मर्ने छैन भनेर वचनले भन्दछ। अनि स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो भनेर यहाँ परमप्रभुको वचनले नै भनेको छ।
जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो मेरो देह हो। देह भनेको हामी के भन्छौँ, शरीर हो है। देह भनेको शरीर हो। त्यसैले उहाँको शरीरको निम्ति के गर्नुभएको छ उहाँले त मेरो शरीरको निम्ति भनेर उहाँले रोटी दिइसक्नु भएको छ नि त। त्यसैले उहाँको यो शरीर हामी जब खान्छौँ हामी सधैँभरि जिउनेछौँ भनेर यहाँ वचनले भन्दछ। अनि हामी 53मा हेर्न सक्छौँ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन भनेर यहाँ प्रत्यक्ष वचनले नै भनेको छ। उहाँको शरीर र के भनेको छ, उहाँको रगत पिएनौ भने के गर्छौँ, हामी बाँच्दैनौँ भनेर वचनमा भनेको छ, जीवन हुँदैन भनेर भनेको छ। अनि 54मा मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भनेर परमप्रभुको वचनले नै भन्दछ। उहाँको देह र उहाँको रगत पिउनेसित अनन्त जीवन हुँदछ। हामी यो बाहिरी खोल त हामी मरेपछि हामी माटैमा मिल्ने, तर हामी मरेपछि पनि हाम्रो आत्मा के गर्छ, अनन्त उहाँसँगै हामी स्वर्गीय सिंहासनमा जीवित भइकन हामी उहाँसँगै रहनेछौँ। अनि 55 पदमा, किनभने मेरो देह साँच्चै खानेकुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। येशू ख्रीष्ट स्वयंले नै भन्नुभएको वचन हो। यहाँ रातो अक्षर लेखेको जति येशू ख्रीष्ट स्वयं आफै बोल्नुभएको कुरा हो। त्यसैले हामी यहाँ देख्न सक्छौँ येशू ख्रीष्ट स्वयं आफैले नै भन्नुभएको छ कि किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु भनेर वचनमा भनिएको छ। यो हामी यो जुन उहाँको यो रगत र उहाँको शरीर भनेर हामी प्रभु भोज खान्छौँ नि, हामी यो विश्वास गर्छौँ कि उहाँ हामीभित्र हुनुहुन्छ अनि हामी उहाँसँगै मिलापमा रहन्छौँ भन्ने कुरा पनि जनाउँदछ। अनि जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाले खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। आमेन।
आमेन।
यहाँ 57मा हामी हेर्न सक्छौँ होइन, जीवित पिताले मलाई पठाउनु भयो। उहाँ त परमेश्वर पिताले त येशू ख्रीष्टलाई के गर्नुभएको थियो, तपाईँ हाम्रो निम्ति हाम्रो सट्टामा बलि हुनलाई उहाँले यस संसारमा पठाउनु भएको थियो। त्यसैले गर्दा जुन जीवित पिताले मलाई पठाउनु भएको थियो, म पिताको कारणले जिउँछु र के भन्नुको छ, मलाई खाने पनि मेरो कारणले जिउनेछ होइन। येशू ख्रीष्ट चाहिँ पिताको कारणले, जीवित पिताको कारणले जिउनुहुन्छ। अनि तपाईँ हामी प्रभु भोज खायौँ भने के गर्ने, उहाँको शरीर र उहाँको रगत सम्झेर हामी प्रभु भोज खायौँ भने के गर्छौँ, हामी उहाँको कारणले जिउनेछौँ। अनि स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ भनेर हामी वचनमा हेर्दछौँ। जब हामी प्रभु ख्रीष्टको शरीर र उहाँको रगत सम्झेर हामी प्रभु भोज खाँदछौँ, हामी अनन्तसम्म जीवित रहन्छौँ भनेर हामी हेर्न सक्छौँ। अनि 4 नम्बरमा छ ख्रीष्टको जीवन हामीमा भनेर मैले 4 नम्बरमा बनाएको छु। यो पनि हामी यूहन्ना 6:55 देखि 57मै हामी हेरिसक्यौँ कि 57 56मा यसो लेखेको छ, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु भनेर बाइबलको वचनमा लेखेको छ। त्यसैले मैले 4 नम्बरमा बनाएको छु ख्रीष्टको जीवन हामीमा। जब हामी येशू ख्रीष्टको सम्झना गर्दै हामी यो प्रभु भोज खाँदछौँ कि होइन, पहिलो यूहन्ना 4:4 पनि के भन्छ, संसारमा हुने भन्दा महान परमप्रभु आज तपाईँ हामीसँगै हुनुहुन्छ। त्यसैले गर्दा यो प्रभु भोज तपाईँ हामी खायौँ भने के गर्नुहुन्छ, उहाँ पनि तपाईँ हामीमा हुनुहुन्छ भन्ने हामी एउटा विश्वासको आधारमा जिउँछौँ। अनि 5 नम्बरमा छ कि आत्मिक आँखा खुल्दछ। आत्मिक आँखा खुल्छ जब प्रभु भोज खाँदछौँ, तपाईँ हाम्रो आत्मिक आँखा पनि खुल्दछ है। यो लुका 24:30 र 31मा हामी देख्न सक्छौँ। यी सबै कुराहरू जति पनि मैले तपाईँहरूलाई बताएको छु, यी सबै बाइबलमा लेखिएका कुराहरू हुन्, जुन कुराहरू तपाईँहरूलाई पढ्न बुझ्न सजिलो होस् भनेर यसरी मैले यो बाइबल किताबभरिबाटै तयार पारेर तपाईँहरूलाई बताउँदैछु। अब येशू तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुलेर तिनीहरूले उहाँलाई चिने अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनु भयो भनेर यहाँ लेखिएको छ। तिनीहरूका आँखा खुले। जब येशू ख्रीष्टले आशीर्वाद दिएर त्यो रोटी भाँचेर दिन लाग्नुभयो, उनीहरूको आँखा खुल्यो भनेर त्यो आत्मिक आँखाको कुरा गरेको छ। किनभने येशू ख्रीष्ट त के गर्नुभएको थियो, 3.5 वर्षसम्म होइन त्यो चेलाहरूको सँगसँगै ती मानिसहरूको बिचमा आश्चर्यको कामहरू गर्दै उहाँसँगै हिँडिराख्नु भएको थियो नि त। तर मानिसहरूले के गरेका थिएनन्, यो परमेश्वरको पुत्र हाम्रो लागि छुटकारा दिनलाई आएको यो थुमा हो भनेर कसैले पनि चिनेको थिएन के। जब येशू ख्रीष्टले होइन म भोलि कलवरी क्रुसमा जाँदैछु, मेरो सम्झनामा तिमीहरू मेरो शरीर र मेरो रगतको सम्झनामा यो प्रभु भोज लिनु भनेर उहाँले आफ्नो चेलाहरूलाई दिँदै गर्दा बल्ल के गरेको छ, तिनीहरूका आँखा खुलेर तिनीहरूले उहाँलाई चिने भनेर भनेको छ। अन्त्यमा होइन जब अन्तिम घडी आएको थियो, जब येशू ख्रीष्ट कलवरी क्रुसमा भोलि बिहान टाँगिँदै हुनुहुन्थ्यो, त्यति बेला बल्ल आत्मिक आँखा खुलेको छ र उहाँ नै हाम्रो निम्ति मुक्ति र उद्धार दिनलाई आउनुभएको निष्ठो थुमा हुनुहुँदो रहेछ भनेर बल्ल उनीहरूले चिनेका थिए। त्यसैले आज म यो वचनबाट यही उत्साह दिन चाहन्छु कि हामी प्रभु भोज त खान्छौँ, तर यो प्रभु भोज के हो र यो प्रभु भोज खाँदाखेरि के के फाइदा हुन्छ भन्ने कुराहरू थाहा नभएको पनि हुनसक्छ। आज तपाईँहरू थाहा पाउनुभयो र आशिषित हुनुभयो भन्ने म विश्वास गर्दछु। हुन्छ, आजको वचन यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।